के तपाईले कहिले कसैलाई ऋण दिनुभएको छ? छ भने उठाउनलाई निकै नै गाह्रो भएको अनुभव पनि होला। साथीहरू नमस्ते। आज हामी एउटा वास्तविक विषयमा भिडियो बनाउन गइरहेका छौँ। ऋण दिइन्छ तर त्यो दिएको पैसा उठाउनलाई चाहिँ यति धेरै गाह्रो हुन्छ कि भनेर साध्य नै छैन। त्यो ऋण उठाउन गाह्रो हुने विषयको पछाडि धेरै कारणहरू छन्। आजको यस भिडियोमा हामी ती कारणहरू खोतल्ने प्रयास गर्नेछौँ। कुनै पनि साथीले तपाईसँग ऋण माग्यो भने उसँग धेरै बहाना हुन्छ। ऋण लिने बेलामा उसको मानसिकता नै अर्कै हुन्छ। उसले तपाईलाई के भन्छ, अहिले धेरै जरुरत छ यार, छिट्टै फिर्ता गर्छु यार, प्लिज, त त होस् नि यार मेरो साथी, तँलाई कुनै समस्या हुन दिँदैन, प्लिज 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 भनेर तपाईँलाई 100 चोटि ढोग्न पनि सक्छ। तर जब फिर्ता गर्ने समय आउँछ उसँग अनेक बहानाहरू हुन्छन्। अहिले मेरो आर्थिक अवस्था एकदमै जटिल छ यार, अझै केही टाइम दिने यार प्लिज, तँ त कमाउने छस् अथवा धनी छस्, तँलाई त केही फरक पर्दैन यार, म त लास्ट प्रेसरमा छु यार। यस्ता बहाना त कति आउँछन् कति आउँछन्। अब समस्या त हामीलाई आउँछ। पहिलो कुरा त हाम्रो रिलेसनसिप नै बिग्रिने हो कि भन्ने चिन्ता हुन्छ। तपाईँले साथीलाई पैसा दिनुभएको छ भने धेरै दबाब दिँदा तपाईँसँग रिलेसनसिप बिग्रिन सक्छ। साथीलाई पैसा दिएको छ भने त्यो कुरा पछि उसले फिर्ता नगर्दा उसको फ्यामिलीसँग पुग्न सक्छ। अनि हाम्रो त पारिवारिक नाता पनि हुन्छ गाउँघरतिर। अनि हाम्रो स्वभाव कस्तो हुन्छ भने सकभर मान्छेसँग किन झगडा गर्ने, अरू मान्छेले के भन्लान् पैसाको न्युमा झगडा गर्दा, अथवा हाम्रो मित्रता नै सकियो भने पैसाभन्दा ठुलो त मित्रता नै होला हैन। अर्को कुरा, पैसा माग्नु भनेको इज्जत गुमाउनु पनि हो। आफ्नै पैसालाई माग्न पनि प्लिज यार म त लास्टै ट्रबलमा छु यार, तैँले पैसा नदिँदा त मेरो बिजोग छ भनेर आफ्नो हुँदै नभएको समस्याहरू पनि देखाएर हैन, मलाई त एकदमै जरुरत छ भनेर माग्नुपर्ने मजबुरीहरू पनि छन्। अनि अर्को कुरा भनेको म टाइममा दिइहाल्थेँ नि, तैँले मागिराख्नुपर्छ र, यस्तो लोभी भन्ने प्रति प्रश्नहरू आइदिन्छन्। हेर्नु, अर्को भनेको त कतिपय साथीभाइहरूको चाहिँ उनीहरूको वित्तीय स्थिति भनौँ न अथवा आर्थिक स्थिति नै मजबुत भएको हुँदैन क्या। नेपालको पोलिटिकल सिनारियो पनि त्यस्तै छ। व्यापार व्यवसायहरू खास चलिरहेको स्थिति छैनन्, युवाहरू विदेश पलायन छन्। अनि विदेश जानको लागि ऋण लिएको छ भने त्यहाँ विद्यार्थीहरूले कमाउन सकिरहेको हुँदैन हैन। अनि अर्को कुरा भनेको हामी धेरै नेपालीहरूले चाहिँ साथीभाइसँग ऋण लिँदाखेरि बिना योजनाको ऋण लिइराखेका हुन्छौँ। अनि त्यो ऋण लिइसकेपछि खराब ठाउँमा लगानी भएको हुन्छ। अनि हाम्रो सोर्स अफ इन्कम चाहिँ एकदमै सानो छ। ल मानौँ राम्रै कामको लागि हामीले लोन लिइरहेको छ भने पनि बचत र खर्चको योजना हामीले राम्रोसँग बनाउन सकिरहेको हुँदैनौँ। र अर्को कुरा भनेको ऋण लिइसके पछाडि हामी त्यस्तो ऋणहरू चाहिँ के गर्छौँ भने लगानी नै गर्ने छ भने पनि कुनै एउटा ठाउँमा लगानी गरेको हुन्छौँ। मानौँ ए भन्ने व्यवसायमा हामीले लगानी गरेछौँ र त्यो व्यवसाय चाहिँ कुनै एउटा मात्रै कारणले पनि डुबिदियो भने ऋण तिर्ने अवस्था हुँदैन। तर त्यही पैसालाई चाहिँ हामीले डाइभर्सिफाई गरेर दुई चार ठाउँमा लगानी गरेको छ भने एउटा व्यवसाय डुब्यो भने पनि अन्य व्यवसायहरू त फस्टाएको हुनसक्छ हैन। अनि हामीले ऋण लिँदाखेरि हाम्रो प्राथमिकता पनि तय गरिराखेका हुँदैनौँ, केलाई प्रायोरिटी दिने हो। यो साथीभाइको यस्ता कारणहरूले चाहिँ ऋण दिने व्यक्तिमा पनि अलिकति निराशा छाउन सक्छ। ओहो मैले सोचे जस्तो भएन, यो मान्छेलाई चाहिँ किन ऋण दिएँ, आजदेखि त म कसैलाई ऋण दिन्न, यसले त सरासर धोका दियो। अब रिसमा पनि आउँछ मान्छे, एकदम आवेग पनि आउँछ। अब आफ्नै पैसा नउठिसकेपछि आफ्नो कतिपय व्यवहारहरू डामाडोल भइसकेको हुन्छ, आफैले आफूलाई असहाय महसुस गरिराखेको हुनसक्छ। बोलौँ के बोलौँ, बोल्दा पनि अप्ठ्यारो छ, नबोल्दा पनि मनमा केही कुराहरू खड्किराखेका हुन्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने हामीले ऋण दिँदैछौँ साथीभाइलाई भने हामीले सानो रकम त हो नि, अथवा ठिकै हो नि, साथीभाइमा विश्वास त छ नि भनेर कहिले पनि लिखित कागजहरू गर्दैनौँ। त्यो कुराले गर्दाखेरि हामीलाई कानुनी बाटो अपनाउन पनि एकदमै गाह्रो हुन्छ। र इन जेनरल कस्तो हुन्छ भने हामीले लिनुपर्ने ब्याज चाहिँ अलिकति महँगो दरमा लिएको हुन्छ। अहिले त सयकडा 3-4 को कुराहरू त हराइसके, सयकडा 2-3 त अझै पनि चलि नै राखेको छ, भनेको 24% 36% सम्म पनि चलिराखेको छ। अनि ब्याङ्कको ब्याजभन्दा अति बढी ब्याजमा हामीले साथीभाइलाई ऋण लगानी गरेको कारणले गर्दाखेरि कानुनी बाटो अपनाउन पनि एकदमै अप्ठ्यारो छ। अदालततिर जाने, पुलिस थानातिर जाने भने त्यो दिएको पैसाभन्दा बढी खर्च हुन आउँछ। लिखित कागजात केही पनि छैन, त्यो प्रक्रिया पनि एकदमै लामो हुन्छ, वर्षौँ लाग्न सक्छ। अनि सामाजिक दबाब पनि छ, यत्रो पैसाको लेनदेनको केसलाई अदालतसम्म पुर्याएको भन्ने बदनामी कमाउनु पर्ने स्थिति पनि आउन सक्छ। र साथीभाइबाट पैसा नउठ्ने अर्को कारण भनेको चाहिँ आम्दानीको अनिश्चितता पनि हो। कतिपय साथीभाइहरूको चाहिँ लङ टर्म जागिर हुँदैन, एक दुई महिना जागिर खाएको छ फेरि छोडेको छ, अथवा दैनिक ज्यालादारी गर्छ भने पनि हप्तामा 2 दिन 3 दिन गरेको छ, अरू दिन काम पाएको छैन, उसँग सर्टेन अमाउन्ट छैन, पैसा छैन, रेगुलर आम्दानी पनि भइरहेको छैन। अनि अर्को भनेको मुद्रास्फीति भनेको हिजोको भन्दा आजको महँगी बढ्दै गएको छ, आजको भन्दा भोलि महँगी बढ्दै गरेको छ, इन्कम चाहिँ कन्स्ट्यान्ट छ अनि महँगी चाहिँ के भइरहेछ, बढ्दै बढ्दै गइरहेछ। अनि उसको तिर्ने नै इन्टेन्सन छ भने पनि खर्च धान्नै मुस्किल परिसकेको हुनसक्छ। र अर्को कुरा भनेको यदि हामीले साथीभाइसँग सरसापाटी अथवा ऋण लिएको छ भने त्यो महँगो ब्याज दरको ऋण तिर्न त ब्याङ्क अथवा वित्तीय संस्थाहरूबाट ऋण लिनु पर्यो। तर नेपालको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिन त्यति सजिलो पनि छैन। धेरैवटा डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यो डकुमेन्टेसनको झन्झटले पनि हामी त्यो पहुँचसम्म पुग्छौँ कि पुग्दैनौँ त्यो पनि फरक पाटो छ। अनि अर्को कुरा भनेको चाहिँ यदि ऋण तिर्ने नै इन्टेन्सनको छ कतिपय साथीभाइहरूमा भने चाहिँ पारिवारिक समस्याहरूले पनि उसलाई गिजोलिराखेको हुनसक्छ। मानव परिवारमा कोही बिमारी परिदियो, इमर्जेन्सी फन्ड आइदियो, बच्चा बच्चीको स्कुलको फीहरू त नियमित रूपमा तिर्नै पर्यो, साथीभाइको त अलिक पछि दिउँला न भन्ने पनि हुन्छ, त्यो मनोभावले पनि सताइराखेको हुन्छ। त्यसैले साथीहरू, अब हामीले एउटा कुरा बुझ्नु के जरुरी छ भने हामीले कुनै पनि साथीभाइलाई ऋण दिँदैछौँ भने कति ऋण दिँदाखेरि चाहिँ आफूलाई धेरै असर पर्दैन, त्यो उठाउन गाह्रो पनि हुँदैन, कस्ता कस्ता साथीभाइलाई दिने, कस्ता कस्ता साथीभाइलाई चाहिँ स्ट्रेटली डाइरेक्ट नो भन्ने होइन, यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ। किनभने ऋण दिँदाखेरि जति सजिलो छ, ऋण उठाउन एकदमै घातक छ, एकदमै गाह्रो छ। कतिपय अवस्थामा त उल्टै साथीहरूको ब्लेम पनि सहनुपर्ने हुन्छ, ए त्यसले भ्रष्टाचार गरेर कमाएको थियो नि, त्यसको पैसा नदिँदा के हुन्छ, अथवा हुनेहरूको त खाने हो नि नहुनेहरूले, यस्ता खालका सोचहरू पनि आइरहेको हुन्छ। त्यसैले तपाईँको अनुभव कस्तो छ, ऋण लिनुभएको छ कि दिनुभएको छ, कमेन्टमा तपाईँले पक्कै पनि लेख्नुहुनेछ। हामी यस्तै यस्तै खालका भिडियो अनि ऋण उठाउनलाई कस्ता कस्ता स्ट्राटेजीहरू अपनाउनु पर्छ, यी समाधानको उपायहरू पनि बिस्तारै अन्य अन्य भिडियोहरूमा हामी लिएर आउनेछौँ। कृपया हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, धन्यवाद, नमस्कार।